यसपछि मैले हेरें र स्वर्गमा एउटा ढोका देखें जो खुला थियो। मैले पहिले सुनेको स्वर तुरही जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ, अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। म तुरन्तै आत्मामा भएँ र हेर स्वर्गमा एउटा सिंहासन थियो र त्यस सिंहासन र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। दुई पदमा विशेष तपाईले ध्यान दिनुमा यसरी लेखेको छ, यता माथि आऊ, अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। म तुरन्तै आत्मामा भएँ, हेर स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। चर्चले नयाँ जन्म पाएको विश्वासीले के चाहिँ बुझ्न जरुरी छ भनेदेखि परमेश्वरको अर्डर, परमेश्वरको डिजाइन चाहिँ के हो भनेदेखि नि पृथ्वीमा घट्ने घटना चाहिँ उहाँको सिंहासन अगाडि जन्मियोस्। याद राख्नुहोस्, परमेश्वरको सिंहासन चाहिँ त्यो ठाउँ हो जहाँनिर चाहिँ परमेश्वरले पृथ्वीमा घटाउने घटना चाहिँ पहिला जन्मन्दछ। यूहन्नालाई पवित्र आत्माले भनेको छ यता माथि आऊ, अब यसपछि जुन कुराहरू हुनुपर्छ त्यो म तिमीलाई देखाउने छु। अनि स्वर्गमा यसो हेर्दाखेरि यूहन्नाले के देख्यो? एउटा सिंहासन देख्यो। पृथ्वीमा त्यो घटना जन्मेकै छैन, तर परमेश्वरले नि प्रेरित यूहन्नालाई स्वर्गमा लगेर त्यो घटना जन्मिने ठाउँमा लानुभयो अनि भन्नुभयो, यो घटना हेरिराख, तैँले यसलाई चाहिँ समातिस् भनेदेखि र तैँले यसलाई चाहिँ समातेर पृथ्वीमा लगेर चाहिँ गइस् भनेदेखि नि यहाँ जे घट्दैछ पृथ्वीमा त्यस्तो घटिराखेको छैन, तर तैँले यो घटनाद्वारा, यो ब्लुप्रिन्टद्वारा चाहिँ तैँले तेरो पृथ्वीको कुनै पनि घटनालाई बदलाउन सक्छस्। अनि आज तपाईँ र मेरो लागि चाहिँ साह्रो शक्तिशाली सत्यता चाहिँ यो। धेरै चर्चहरूको प्रब्लम, धेरै विश्वास गर्ने मानिसहरूको समस्या चाहिँ के हो भनेदेखि नि उनीहरू त्यो स्वर्गको पर्सपेक्टिभले जिराखेको छैन। सिंहासन कोठाभित्र पस्ने कुरा कल्चर भएको छैन। परमेश्वरले सिंहासनको अगाडि जुन फैसलाहरू लिनुहुँदैछ त्यो फैसलालाई जान्ने सेन्सिटिभिटी चाहिँ नि चर्चले डेभलप नगरेको कारणले गर्दा नि आज चर्चभित्र हुँदै गरेको घटना चाहिँ नि राजनीतिले प्रभावित गर्दैछ। चर्चभित्र हुँदै गरेको घटना सोसाइटीमा हुँदै गरेको घटनाले, सीएनएनले बोल्दै गरेको कुराले, आज तकले बोल्दै गरेको कुराले, न्युजले बोल्दै गरेको कुराले, या गाउँमा चाहिँ कुन पार्टीको पोलिटिक्स चाहिँ बेसी स्ट्रङ छ त्यसले के गर्दछ भन्दा चर्चलाई आजको दिन प्रभावित गरिराखेको छ। तर परमेश्वरको योजना चाहिँ के हो भनेदेखि नि चर्चले त्यो सिंहासन कोठाभित्र पस्ने बाटो चिनोस्, जहाँनिर चाहिँ नि परमेश्वरले घटना हुनुभन्दा अगाडि नै सिंहासन अगाडि हुन लागेको घटना चाहिँ परमेश्वरले हरेक मान्छेलाई देखाउन चाहनुहुन्छ। यो चाहिँ परमेश्वरको डिजाइन हो।